यहाँलाई फेरि पनि स्वागत छ। आजको धार्मिक जानकारी अन्तर्गत हामीले इचँगु नारायण मन्दिरको बारेमा कुराकानीमा जोड्दैछौँ। इचँगु नारायण मन्दिर दुई ठाउँमा पाइन्छ, एउटा काठमाडौँको सीतापाइलामा र अर्को मकवानपुरको पालुङमा। यसलाई दुई ठाउँमा पाइने भएका कारणले गर्दा पनि हामीले यो कुरालाई जोड्ने प्रयास गर्दैछौँ। काठमाडौँ सहरको पश्चिमोत्तर सीतापाइला गाउँमा इचँगु नारायणको मन्दिर छ र यो नारायण मन्दिर काठमाडौँ उपत्यकाका चार नारायण मध्येको एक हो र मन्दिरको भित्रपट्टि भगवान नारायणको अथवा विष्णु भगवानको शिलामूर्ति छ र मन्दिरका अगाडि प्रस्तर स्तम्भमा, ढुङ्गाको स्तम्भमा चाहिँ देवी देवता र गरुडका मूर्तिहरू पनि छन्। लक्ष्मी नारायण, बुद्ध भगवान, शिव पार्वती, भीमसेन, गणेश, हनुमान आदिको मूर्ति पाइन्छ। यहाँनिर हाम्रो धार्मिक सहिष्णुताका कुराहरू पाइन्छन्। बुद्ध भगवानको मूर्ति त्यहीँ छ। बुद्ध धर्म मान्नुहुने व्यक्तिहरू पनि जानुहुन्छ, यतापट्टि हिन्दू धर्म मान्नुहुने व्यक्तिहरू पनि जानुहुन्छ र सँगसँगै हिन्दू धर्मावलम्बी पनि बुद्धको गुम्बजहरूमा अथवा स्वयम्भूमा, यतापट्टि बौद्धनाथमा अथवा अन्य स्थानमा जानुहुन्छ, आउनुहुन्छ। यो धार्मिक सहिष्णुता पनि पाइन्छ, यहाँनिर पनि देख्न पाइन्छ यो कुरा। र यहाँ नारायणको वैदिक विधिले पूजा हुन्छ। गुठी व्यवस्था छ, जुन व्यवस्थाका आधारमा नित्य पूजा भइरहेको हुन्छ र छैटौँ शताब्दीदेखि राजा हरिदत्तले यो मन्दिर बनाएको पाइन्छ। छैटौँ शताब्दीतिर राजा हरिदत्तले यो मन्दिर बनाएको मानिन्छ। नारायणको अस्तित्व प्राचीन भए पनि शिवानन्दले विष्णुमतीमा भेटाएको मूर्ति यहाँ छैटौँ शताब्दीमा प्रतिष्ठापित गराएको मानिन्छ। कार्तिक शुक्ल एकादशीदेखि पूर्णिमासम्म यहाँ विशेष मेला लाग्ने गर्दछ र सँगसँगै नारायणको विशेष पूजा हुन्छ। यो रह्यो काठमाडौँको इचँगु नारायण मन्दिर अथवा सीतापाइला नजिकको। अब सँगसँगै इचँगु नारायण मन्दिरकै अर्को स्थान छ पालुङ मकवानपुरमा। अब मकवानपुरको पालुङ गाउँमा यो अर्को इचँगु नारायण मन्दिरको मन्दिर छ। यो झन्डै 350 वर्ष पुरानो मानिन्छ र गुम्बज शैलीमा निर्मित यस मन्दिरमा चिप्लो किसिमको कालो पत्थरको नारायणको मूर्ति रहेको छ र पहिला फुटेको थियो, पछि आफै कसो कसो भगवानको शक्तिले जोडिएको भनेर स्थानीय दर्शकहरू अथवा स्थानीय भक्तजनहरू भन्नुहुन्छ। यसमा पनि गुठीको व्यवस्था छ, यसमा नित्य पूजा हुन्छ। यसरी इचँगु नारायण मन्दिर मकवानपुरको पालुङमा र सँगसँगै काठमाडौँको सीतापाइलामा रहेको छ र भगवान विष्णुको दर्शन गर्नाले, नारायणको दर्शन गर्नाले बुद्धिमत्ता अथवा चतुर्बुद्धिसँग सम्बन्ध राख्दछ र चतुर्बुद्धि हुन्छ, सृजनशील होइन्छ भन्ने किसिमको धार्मिक जनविश्वास मान्यता पनि रहिआएको छ। यो रह्यो आजको धार्मिक स्थानको जानकारी अन्तर्गतमा हामीले कुराकानी राख्यौँ। यो रह्यो विशेष जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँले हामीलाई सुनेर प्रतिक्रिया दिएर, साथीभाइ इष्टमित्रलाई सुनाएर अथवा युट्युबमा, फेसबुकमा हामीलाई ऊर्जा थपेर सहयोग गर्दै हुनुहुन्छ। त्यसर्थमा हामी आगामी दिनमा अझ विशेष काम दिने किसिमका कुराहरू लिएर आउनेछौँ। तपाईँले युट्युबमा कमेन्ट बक्समा लेखिदिनु भयो भने तपाईँका जिज्ञासाका समाधान हामी यसै मार्फतबाट दिनेछौँ र सँगसँगै तपाईँका जिज्ञासाहरू, जनमितिहरू पनि हामीलाई त्यही युट्युबको कमेन्ट बक्समा लेखिदिनु भयो भने आगामी दिनमा त्यसको प्रसारण पनि हामी जोड्नेछौँ। यो पनि कुराकानी रहेको छ। र सँगसँगै प्रविधिमा साथ दिनुभएकोमा विभोर अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ, तपाईँलाई झन् धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज रौला बिदा माग्छु, बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।